हाई एभ्रिवान, आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीको 12को अर्ग्यानिक केमिस्ट्रीको अल्कोहल भन्ने च्याप्टरको वान सर्ट भिडियो लिएर आएको छौँ होइन। यो वान सर्ट भिडियो चाहिँ यसको चाहिँ कुनै पनि पार्ट 2 हुनेवाला छैन, यही भिडियो हो सबै। अनि यो चाहिँ अब हजुरले अलिकति टाइम दिनु, अनि यो टाइम दिएपछि हजुरले अरू कुनै पनि भिडियो हेर्नुपर्ने हुँदैन। यही भिडियोमा हामी सबै कुरा कभर गर्छौँ हाम्रो सिलेबसको, त्यसको इन्ट्रोडक्सनदेखि, नोमेनक्लेचरदेखि, आइसोमेरिजमदेखि, क्लासिफिकेसनदेखि, सेपरेसनदेखि, प्रिपरेसनदेखि, कसरी प्रिपेयर गर्ने, कमन टर्म्सहरू के के छ र प्रपर्टिज होइन। प्रपर्टी चाहिँ केमिकल फिजिकल प्रपर्टिजको हामी कुरा गर्दैनौँ होइन, किनभने त हरेक च्याप्टरमा रिपिट हुने सेम कुरा हो। यसरी त्यही भएर हजुरले यो भिडियो एकदम राम्ररी हेर्नुभयो भने हजुरले युट्युबमा अरू कुनै पनि भिडियो हेर्नु पर्दैन। सो अब चाहिँ हामी च्याप्टरमा डाइभ गर्छौँ। सो अल्कोहल भनेको चाहिँ के हो त? अल्कोहल भनेको चाहिँ अल्केनको हाइड्रोक्सी डेरिभेटिभ हो। यो भनेको के हो भन्दा जब हामीले अल्कोहलबाट के अरे कुनै पनि अल्केन भनेको के हो, आर हो नि। आरमा अब यहाँ केही हुन्छ एच भनेर बुझौँ, आर भनेको किनभने अल्काइल ग्रुप हो होइन। जस्तै फर इक्जाम्पल मैले हेरी यो लिएँ होइन, CH3 CH2 CH2 CH3 लिएँ होइन। अब मैले हेरी यहाँ भएको यसको एउटा हाइड्रोजन झिकेर यसमा एउटा ओएच ग्रुप हालिदियो भने त अल्कोहल हुन्छ। CH3 CH2 CH2, एकछिन है पेनले धोका दियो, CH2 CH2OH हेरी यस्तो भयो। मैले हेरेँ यहाँ CH3 थियो, यहाँ तिनवटा हाइड्रोजन थियो, तिनवटा हाइड्रोजनमध्ये एउटा हाइड्रोजन हटाएर यहाँ OH ल्याएँ, यसलाई नै हामी अल्कोहल भन्छौँ। अब अल्कोहलको क्लासिफिकेसनमा जाँदा हामीले यसलाई मोनो, डाई, ट्राई र पोलिहाइड्रिक भनेर डिस्क्राइब गर्छौँ होइन। जस्तै कि यहाँ जम्मै एउटा मात्र हाइड्रोजनलाई ओएचले रिप्लेस गर्यो, यो मोनो भयो। यदि दुईवटा रिप्लेस गर्यो भने यो डाई हुन्छ, तिनवटा रिप्लेस गर्यो भने यो ट्राई हुन्छ र तिनवटाभन्दा बढी रिप्लेस गर्यो भने यो पोली हुन्छ। एकपटक सर हामी यहाँ हेरिहालौँ। अब मोनोहाइड्रिकको हामीले यहाँ डेफिनेसन हेऱ्यौँ भने are those which contain one OH group, जुनमा चाहिँ जुन अर्ग्यानिक कम्पाउन्डहरू जुनमा ओएच ग्रुप एउटा छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ, मोनोहाइड्रिक अल्कोहल भन्छौँ। अब यो मोनोहाइड्रिक अल्कोहलको चाहिँ हामीले सिलेबस अनुसार यसको फर्दर क्लासिफिकेसनमा पनि हामीले जानुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ हामीले फर्दर क्लासिफाई गर्दाखेरि प्राइमेरी, सेकेन्डरी र टर्सरी भनेर गर्छौँ होइन। अब यो हामीले कसरी गर्छौँ भन्दा प्राइमेरी अल्कोहल भनेको चाहिँ के हो, जुन प्राइमेरी कार्बनमा टाँसिएको छ। प्राइमेरी कार्बन भनेको एउटा त्यस्तो कार्बन हो जुनमा चाहिँ प्राइमेरी कार्बन भन्नाले त्यसको CH3, for example म यहाँ उसबाटै बुझाउँछु होइन, त्यो कि यहाँ CH4 भयो, CH4 भयो नि, हेरे यस्तो CH4 छ भने अब यो CH4 को एउटा मात्र हाइड्रोजन रिप्लेस भएको छ, एउटा मात्र हाइड्रोजन रिप्लेस भएर यसमा आर ग्रुप आएको छ भने यो प्राइमेरी कार्बन हुन्छ। यदि यसमा दुईवटा आर ग्रुप छ भने होइन, दुईवटा आर ग्रुप छ भने यो के हुन्छ, यो सेकेन्डरी हुन्छ र तिनवटा छ भने यो टर्सरी हुन्छ। यसरी चाहिँ हाम्रो कार्बनलाई हामी क्लासिफाई गर्छौँ। यो हरेक च्याप्टरमा आउने कुरा मैले धेरै रिपिट गरिनँ। प्राइमेरी कार्बनसँग टाँसिएको भने यो प्राइमेरी अल्कोहल हुन्छ। सेकेन्डरी कार्बनसँग टाँसिएको छ भने जस्तै यहाँ दुईवटा अल्काइल ग्रुप छ भने चाहिँ यो सेकेन्डरी भयो हो। यसरी यो सेकेन्डरी कार्बनसँग टाँसिएको छ भने यो सेकेन्डरी अल्कोहल हुन्छ। फर इक्जाम्पल यहाँ छ है प्रोपेन टुओल, यहाँ कसरी भयो यो प्रोपेन टुओल, यहाँ तिनवटा कार्बन छ अनि सेकेन्डमा टाँसेको छ, त्यही भएर टू भयो। यसलाई हामी आइसोप्रोपाइल अल्कोहल पनि भन्छौँ कमन नेममा। अब टर्सरी कार्बनमा चाहिँ टर्सरीमा टाँसेको हुन्छ। सो यति सिम्पल कुराहरू हो हाम्रो उसको भित्र, मोनोभित्र। अब हामी डाई, ट्राई र पोली भनेको के हो अलिअलि मात्रै हेर्नुपर्ने हुन्छ हामीले। डाई भनेको चाहिँ जुनमा दुईवटा ओएच ग्रुप टाँसेको छ, जस्तै कि हेरी यहाँ हेरौँ CH2 CH2 भन्ने छ। यो इनिसियली यो CH3 CH3 भन्ने ग्रुप थियो होइन। यो CH3 CH3बाट यो कार्बनबाट एउटा हाइड्रोजन हटाएर यहाँ ओएच आयो, यो कार्बनबाट एउटा हाइड्रोजन हटाएर यहाँ ओएच आयो। सो यो यसरी चाहिँ डाइहाइड्रिक अल्कोहल हुन जान्छ। अब यो ट्राइहाइड्रिक अल्कोहल भनेको के हो, तिनवटा अब यहाँ तिनवटा ओएच ग्रुप भएपछि ट्राइहाइड्रिक भयो होइन। यो भनेको के भयो, प्रोपेन 1 1 2 3 ट्राइओल भयो। कसरी नेमिङ गरिन्छ पनि एकदम सिम्पल छ होइन। यो प्रोपेन भइहाल्यो अनि ओलको अगाडि ट्राई थप्छौँ यदि ट्राइहाइड्रिक हो भने, अनि त्यसपछि कुन कुन पोजिसनमा छ त्यसरी गर्छौँ। त्यसपछि हाम्रो छ पोलिहाइड्रिक। पोलिहाइड्रिकमा चाहिँ तिनवटाभन्दा बढी हुन्छ। फेरि यसमा नि नेमिङ त्यही नै सिमिलरै हुन्छ। हामीले योभन्दा अगाडि यहाँ सपोज यो मात्र भएको भए अनि यहाँ CH3 भएको भए यसको नाम के हुन्थ्यो, इथेन वान ओल हुन्थ्यो होइन, अथवा जस्ट इथेन ओल भन्थ्यो होइन। फेरि यहाँ के हुन्छ अब यो प्रोपेन वान, यहाँ तिनवटा भइसक्यो, के भयो? 1 2 3 ट्राइओल भयो। हाम्रो अगाडि जसरी हुन्छ त्यही नै हुन्छ कि। यहाँ हामीले ओलको अगाडि डाई हो कि ट्राई हो कि पोली हो त्यो हाल्छौँ होइन। टेट्रा हाल्यौँ यहाँ, त्यसरी पेन्ट हाल्छौँ, त्यसरी हाल्छौँ, पोली चाहिँ हाल्दैनौँ। अनि त्यो उस अनुसार तिनवटा छ कि चारवटा छ कि पाँचवटा छ कि अनुसार त्यसपछि यहाँ यसको अगाडि यसको हामी पोजिसन लेख्छौँ। यसरी हामी यसको सिम्पली हामी यसको क्लासिफिकेसन गरिरहेको हुन्छौँ। अब हामी नोमेनक्लेचरमा जान्छौँ होइन। कमन सिस्टममा चाहिँ यसलाई अल्काइल अल्कोहल भनेर र आइयुप्याकमा चाहिँ अल्कानोल भनेर हामी यसलाई गरिरहेको हुन्छ। अब कमन नेमको हामी यहाँ इक्जाम्पलहरू टन्नै छ होइन, टन्नै छ। मैले यो मोबाइलको स्ट्यान्डमा राखेको छु अहिले चाहिँ। अब यो CH3 CH2 ओएचबाट स्टार्ट गरौँ। एकदम सिम्पल अल्कोहल हो यो, इथाइल अल्कोहल भन्छ भने, किनभने यो इथ कहाँबाट आयो? अल्काइल अल्कोहल भने यहाँ कतिवटा नम्बर अफ कार्बन छ, यहाँ दुईवटा छ, त्यही भएर इथाइल अल्कोहल भयो, इथानोल भयो। त्यस्तै प्रोपाइल अल्कोहल भयो, प्रोपानोल भयो। यसको अगाडि चाहिँ हामीले एन पनि लेख्नु पर्दैन, आइसो पनि लेख्नु पर्दैन, केही पनि लेख्नु पर्दैन, किनभने यो अल्कोहल चाहिँ यता होस् कि यता होस् कि यता होस् कि यसरी ब्रान्च गरेको जस्तो देखियोस्। आखिर यो हुने भनेको यो बाहेक डिफ्रेन्ट कम्बिनेसन हामीले यसलाई राख्न मिल्दैन, तर यसलाई त यसरी यसरी राख्न मिल्छ। यसो भएपछि हामीले यसको अगाडि एन आइसो होइन, त्यसपछि सेकेन्डरी हो भने सेक, त्यसपछि टर्सरी हो भने यो, त्यसपछि नियो, त्यसपछि यसरी हामी यसलाई गरेर आएको हुन्छौँ। नोमेनक्लेचर एकदम सिम्पल छ। नोमेनक्लेचरमा त्यस्तो डिपमा जाएर टाइप गर्नुपर्छ जस्तो लाग्दैन मलाई, तर पनि यसो सर हेर्दाखेरि जस्तै कि यो यसरी ब्रान्चिङ भयो भने होइन, यो टाँसिएको कार्बन चाहिँ सेकेन्डरी कार्बन हो भने यति बेला के छ, यो आइसो प्रोपाइल अल्कोहल हुन्छ। अब सेक चाहिँ कति बेला हुन्छ, सेकेन्डरी चाहिँ कति बेला हुन्छ, यो आफै गएर सेकेन्डरी अल्कोहलमा टाँसिएको बेला चाहिँ यो के हुन्छ, सेकेन्डरी हुन्छ। यो त सेकेन्डरी अल्कोहल हो नि त। यसरी चाहिँ आइसो र सेकमा यस्तो डिफ्रेन्ट हुन्छ। जस्तै कि यहाँ हेऱ्यो भने यो टाँसेको कार्बन सेकेन्डरी छ नि त, त्यही भएर यो के भयो, आइसो भयो। यो के भयो, यो सिधै सेकेन्डरीमा टाँसेको छ। अब यसको केसमा त यो टाँसेको कार्बनको सेकेन्डरी हुने कुरा त हुँदैन प्रोपाइलमा, त्यही भएर यसमा हामी आइसो मात्र हुन्छ, यसमा सेक हुँदैन। यसमा तिमी गयो भने यो नर्मल भएको बेला प्राइमेरी कार्बनसँग टाँसेको बेला यो एन हुन्छ, यो टाँसेको कार्बन सेकेन्डरीसँग टाँस्यो भने आइसो हुन्छ होइन, यसरी ब्रान्चिङ भएको देखियो भने। त्यसपछि यो सिधै आफ्नै गएर सेकेन्डरीमा टाँस्यो भने सेकेन्डरी सेक ब्युटाइल अल्कोहल हुन्छ। त्यसपछि यो सिधै गएर टर्सरीमा टाँस्यो भने यो टर्ट ब्युटाइल अल्कोहल हुन्छ। त्यसपछि यो टाँसेको कार्बन चाहिँ टर्सरीसँग टाँसेको छ भने नियोपेन्टाइल यसरी नेमिङ गरिन्छ होइन। यो डबल भएको बेला र ट्रिपल भएको बेला हामी कसरी नेमिङ गर्छौँ भनेर हामीले अगाडि डिस्कसन गरिहाल्यौँ। सो नोमेनक्लेचर एक्सट्रिमली सिम्पल। अब हामी जान्छौँ आइसोमेरिजममा। सो आइसोमेरिजम चाहिँ अल्कोहलले तिनवटा देखाउँछ, चेन, पोजिसनल र फङ्सनल। तर हामीले डिस्क्राइब गर्ने बेला हामीले यो तिनवटा मात्रै डिस्क्राइब गर्नुपर्ने हुन्छ। तर हामीले एमसिक्यूमा हेऱ्यौँ भने ओल्ड is गोल्डमा त्यहाँ हाम्रो के भन्छ यो के आइसोमेरिजम, अप्टिकल आइसोमेरिजमको कुरा पनि गरेको हुन्छ, त्यसमा नि हामी अलिकति डाइभ गर्नेछौँ। सो अब हामी चेन आइसोमेरिजमबाट स्टार्ट गरौँ है त। The compound which have same molecular formula and functional group but different carbon chain is called chain isomerism. यसमा हेर, तिमीले इक्जाम्पलमा हेऱ्यौ भने यसमा पनि चारवटै कार्बन छ, यसमा पनि चारवटै कार्बन छ, तर यो ब्युट वान ओल हुन्छ, यो two methyl propane one ol हुन्छ। किन? किनभने यसमा कार्बनको कम्पोजिसन राखेको तरिका डिफ्रेन्ट छ। यसमा हामी यसमा चेन हेर्छौँ कि लङ्गेस्ट चेन यहाँ चार छ, यसमा लङ्गेस्ट चेन तिनवटा छ। यसरी गयो भने तिम्रो लङ्गेस्ट चेन यो हुन्छ, अथवा यसरी गयो भने पनि लङ्गेस्ट चेन जसरी पनि त्यही नै हुन्छ होइन। सो यसरी चाहिँ हामी चेन आइसोमेरिजम हुन्छ। अब हामी हरेक च्याप्टरमा पढ्न लाग्छौँ यो तिनवटा आइसोमेरिजम, त्यही भएर I don't think कि म धेरै बेरसम्म यसमा बोलिरहनुपर्छ। अब हामी पोजिसन आइसोमेरिजममा जान्छौँ। पोजिसन आइसोमेरिजममा चाहिँ के हुन्छ भन्दा यहाँ हेर, यहाँ ब्युट थियो, यहाँ प्रोप थियो नि, यसमा चाहिँ यहाँ पनि प्रोप हुन्छ, यहाँ पनि प्रोप हुन्छ, तर यसको अगाडिको पोजिसन, यो फङ्सनल ग्रुप टाँसेको पोजिसन डिफ्रेन्ट हुन्छ। यसमा के थियो, नम्बर अफ चेन नै डिफ्रेन्ट थियो, यसमा फङ्सनल ग्रुप टाँसेको डिफ्रेन्ट छ। अब हामी यो अप्टिकल आइसोमेरिजमको कुरा गर्दाखेरि चाहिँ ब्युट टु ओलभन्दा माथिको चाहिँ सबैले देखाउँछ होइन योमा, तर यो बाहेक डिफ्रेन्ट कम्पोजिसन भएको पनि त हुनसक्छ नि त होइन। त्यही भएर हामीले हेर्न पनि के भन्दा ट्रेसल कार्बन भएकोहरू चाहिँ के हुन्छ, अप्टिकल आइसोमेरिजम देखाउँछ। ट्रेसल कार्बन भनेको के, जुन कार्बन चाहिँ चारवटा कम्प्लिटली डिफ्रेन्ट ग्रुपसँग टाँसेको छ। यो कार्बनलाई हेर, यता हाइड्रोजनमा टाँसेको छ, यता ओएचमा टाँसेको छ, यता CH3मा टाँसेको छ, यसमा CH2 CH3मा टाँसेको छ। यो चारवटै कम्पाउन्ड are totally different होइन। यो टोटली डिफ्रेन्ट कम्पाउन्डसँग टाँसिएको भने फङ्सनल ग्रुप होइन, फङ्सनल ग्रुप टाँसेको कार्बन चाहिँ चारै दिशाबाट डिफ्रेन्ट डिफ्रेन्ट कुराबाट घेरिएको छ भने त्यति बेला त्यसले अप्टिकल आइसोमेरिजम देखाउँछ होइन। यो चाहिँ यसो ट्रिक जस्तो भयो, किनभने एमसिक्यूमा खासै जेनरली सोध्ला नि ब्युटेन टुवेल्भले अप्टिकल आइसोमेरिजम कुनले देखाउँछ भनेर मात्रै सोध्लाएको हुन्छ, तपाईँको अरू खासै सोध्लाएको हुँदैन। त्यसमा हामी डिपमा जानु पनि पर्दैन, मैले एमसिक्यूको लागि भनिदिएको मात्र हो।
फङ्सनल आइसोमेरिजम कि अल्कोहलको के हुन्छ? इथर हुन्छ। अब इथरको हाम्रो पछाडिपट्टि एउटा छुट्टै च्याप्टर पनि छ, त्यही भएर त्यहाँ पनि हामीले त्यो रिपिट भइ नै हाल्छ। यसरी नै हुन्छ। जस्तो कि यहाँ हेरियो, यहाँ चाहिँ ओ, यहाँ यो एच चाहिँ कता जान्छ हेरी यहाँ जान्छ कि, अनि यो ओ चाहिँ बिचमा हुन्छ होइन। त्यही भएर यिनीहरूको के हुन्छ? मलिकुलर फर्मुला सेम हुन्छ तर फङ्सनल ग्रुप डिफ्रेन्ट हुन्छ। अब हामी जान्छौँ to a really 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 important कुरा होइन, that is Victor's Meyer के अरे Victor's Meyer method of distinguishing of primary, secondary and tertiary alcohol। यो चाहिँ हामी राम्ररी नै हेरौँ, किनभने एक्जाममा सोधेको सोधै गर्ने, त्यो पनि 8 मार्क्समै 5 मार्क्समै सोध्लाएको हुन्छ होइन। त्यही भएर यो राम्ररी नै हेर्नुपर्ने हुन्छ। This is really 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 important है। यो रियाक्सन कसरी हुन्छ भन्दा हामीसँग दिएको अल्कोहल कुन छ, प्राइमेरी छ भने यो सर्टेन स्टेप फलो गर्छ, सेकेन्डरी छ भने यो सर्टेन स्टेप, टर्सरी छ भने यो सर्टेन स्टेप। हरेकमा स्टेप सेम नै छ। हेर, हामीले प्राइमेरीमा पनि सेम कुरा हालेका छौँ, सेकेन्डरीमा पनि सेम, टर्सरीमा पनि सेम हालेका छौँ, तर यसले आउटकम रिजल्ट डिफ्रेन्ट दिन्छ कि। अब हामी ल्याबमा टेस्ट गर्दा हामी के गर्छौँ भन्दा सुरुमा हामीलाई दिएको अल्कोहल हामीलाई कुन थाहा हुँदैन, त्यही भएर मैले आरओएच मात्र लेखेँ। त्यसमा हामी P4I2 हाल्छौँ, जुन भनेको अब खास गरेर हामीले हाल्नु पर्ने भनेको PI3 हो, तर PI3 is extremely unstable, जुनले गर्दा यो हामीले सिधै हाल्न मिल्दैन। त्यही भएर यसको हामी जस्तै कि यो हामीले स्टोरै गर्न मिल्दैन, कुनै बोतलमा हामीले स्टोर गरेर राख्यौँ भने यो फेरि अरू कम्पाउन्डमा बन्नै हाल्छ। त्यही भएर हामी सिधै यसलाई P4 र I2लाई हामी त्यो उसमा हाल्छौँ अनि त्यहाँ PI3 नै फर्म हुन्छ होइन। अब त्यसलाई हामीले अल्कोहलसँग ट्रिट गऱ्यौँ भने त्यहाँबाट आयोडो अल्केन भन्छ। आयोडो अल्केन यदि प्राइमेरी अल्कोहलको हो भने फर्स्ट डिग्री आयोडो अल्केन, नत्र सेकेन्डरी नत्र टर्सरी हो भने त्यही अनुसार त्यसको रेस्पेक्टिभली आयोडो अल्केनमा कन्भर्ट हुन्छ। त्यसपछि बनेको कुरालाई हामी अल्कोहोलिक AgNO2मा हाल्छौँ, जुनबाट त्यो के भन्छ? नाइट्रो अल्केन भन्छ। यदि त्यो प्राइमेरी अल्कोहल भने फर्स्ट डिग्री नाइट्रो अल्केन, नत्र सेकेन्ड नत्र टर्सरी भन्छ होइन। त्यसपछि अब आउँछ मोस्ट इम्पोर्टेन्ट स्टेप। हामीले जब यहाँ HNO2 हाल्छौँ, HNO2 हाल्छौँ, HNO2 हाल्नु भनेको NaNO2 र HCl हाल्नु हो, किनभने HNO2 भनेको स्टेबल कम्पाउन्ड होइन, HNO3 चाहिँ स्टेबल हो। अब हामीले हाल्छौँ भने यो यसरी जान्छ। यसमा चाहिँ के हुन्छ भन्दा यहाँ राम्रो हेरौँ है, सम्झिन सजिलो हुन्छ। HNO2लाई हामीले हेरी यसरी त्यसको स्ट्रक्चर देखायौँ भने यो यसरी बसेको हुन्छ। अब प्राइमेरीको केसमा के हुन्छ भन्दा यो हेरी यहाँबाट टुक्रिदिन्छ, यो अल्कोहल टुक्रिदिन्छ, अनि त्यसपछि बचेको कम्पाउन्ड गएर यो कार्बनमा गएर टाँसिदिन्छ, अनि यो डबल बोन्ड भएपछि यहाँ डबल बोन्ड हुन्छ अनि OH आउँछ होइन। सेकेन्डरीको केसमा के हुन्छ भन्दा यो यहाँबाट ब्रेक हुन्छ, अघि नै यहाँ ओबाट ब्रेक भएको थियो, अहिले के हुन्छ यताबाट ब्रेक हुन्छ, अनि त्यसपछि यो एन गएर यहाँ टाँसिन्छ। हेरौँ है, हेरी यहाँ चाहिँ डबल बोन्ड एन अनि सिङ्गल बोन्ड OH छ, हेरी यहाँ चाहिँ सिङ्गल बोन्ड एन अनि यहाँ डबल बोन्ड ओ छ, OH छैन। अनि टर्सरीले चाहिँ रियाक्सनै गर्दैन। अनि यसलाई जब हामी एक्वस NaOHमा हाल्छौँ तब त्यसले ब्लड रेड कलरेसन दिन्छ अनि ब्लू कलरेसन दिन्छ अनि अथवा नो कलरेसन दिन्छ। अब हामीले एक्जाममा कसरी बुझ्ने भन्दाखेरि चाहिँ यति के अरे ल्याबमा गर्दा कसरी बुझ्ने भन्दा हामीले त्यहाँ सुरुमा दिएको अल्कोहल हामीलाई कुनै थाहा हुँदैन, हामीले त्यहाँ P4I2 हाल्छौँ, त्यसपछि हामीले AgNO2 हाल्छौँ, AgNO2 हाल्छौँ, त्यसपछि अल्कोहलिक AgNO2, त्यसपछि हामीले HNO2 हाल्छौँ, त्यसपछि हामीले एक्वस NaOH हाल्छौँ। यदि त्यसले ब्लड रेड दियो भने त के रहेछ? फर्स्ट डिग्री अल्कोहल रहेछ। यदि त्यसले ब्लू दियो भने के रहेछ त? सेकेन्डरी रहेछ। र यदि त्यसले कलरेसन दिएन भने त के रहेछ? टर्सरी रहेछ। यो सँगसँगै यो हामीले फर्स्ट डिग्रीको लागि युज गर्न मिल्यो होइन, फर्स्ट डिग्री के अरे अल्कोहलको लागि त युज गर्न मिल्यो नै, यसलाई हामीले आयोडो अल्केनको लागि पनि युज गर्न मिल्छ, किनभने यो प्रोसेस हटाइदियो भने चाहिँ आयोडो अल्केनको लागि पनि चिन्न सजिलो हुँदो रहेछ नि त। यसलाई हामीले हटाइदियौँ भने फर्स्ट डिग्री, सेकेन्डरी र टर्सरी नाइट्रो अल्केनलाई पनि चेक गर्न मिल्दो रहेछ। सो यसले चाहिँ यसरी चेक गर्न मिल्छ हामी, तर यो मेथड युज हुने चाहिँ अल्कोहललाई डिस्टिङ्ग्विस गर्न नै हो, तर थाहा हुनु पऱ्यो कि हामीले यसलाई हेलो अल्केन र नाइट्रो अल्केनको केसमा पनि युज गर्न सक्छौँ। अब हामी जाऊँ जेनेरल मेथड अफ प्रिपेरेसनमा। जेनरल मेथड अफ प्रिपेरेसनमा हामी जान्छौँ हेलो अल्केनमा। सुरुमा हेलो अल्केनसँग चाहिँ यो एक्वेस अल्कालीसँग NaOH अथवा KOH जे युज गर्दा नि हुन्छ, त्यसले दिन्छ अल्कोहल प्लस केएक्स। यसमा भन्न पनि जस्तो केही छैन होइन, यो एक्सलाई चाहिँ ओएचले रिप्लेस गर्छ अनि केएक्स आएर बस्छ होइन। अब हामीले एनए युज गऱ्यौँ भने एनएक्स आउँछ। अब यो इक्जाम्पलमा हेरौँ हामी एकपटक होइन, यहाँ क्लोरोइथेन छ, क्लोरोइथेनलाई हामीले एक्वेस केओएचमा हाल्दाखेरि इथानोल फर्म भएको छ। त्यस्तै हामीले एनएओएच युज गरेको भए के हुन्छ, यहाँ एनएसिएल फर्म हुन्थ्यो, अहिले के युज गरेको भएर केसिएल फर्म भएको छ। अब हामी जाऊँ फ्रम एलिफेटिक प्राइमेरी अमाइनबाट, अर जस्ट प्राइमेरी अमाइन होइन। प्राइमेरी अमाइनमा हामीले NaO2 हाल्यौँ भने that is NaNO2 र HCl। हामीले यो नै किन हाल्छौँ भन्दा किनभने NaNO2 stable हुँदैन। यो त हामीले के भन्छ हेलो एरिनमा त्यो उसमा पढिसक, हेलो अल्केनमा के अरे हेलो एरिनमा बिडिसीमा पनि मैले त्यसको बारेमा राम्ररी कुरा गरेको छु होइन।
किन हामीले यो युज गर्छौँ र सिधै युज गर्छौँ, किन यो युजै गर्न मिल्दैन होइन। फर्स्ट डिग्री अमाइनलाई हामीले जब यो एसिडसँग हाल्छौँ तब अल्कोहल, वाटर र नाइट्रोजन ग्यास निस्किन्छ। यसरी चाहिँ हाम्रो प्रिपेरेसन यो दुईवटा मेथड भयो। अब अर्को preparation method is from aldehyde, ketone, carboxylic acid, acid halide, ester अनि एसिड एनहाइड्राइड। अब लाग्ला कि ला हामीले कति धेरै पढ्नु पऱ्यो, तर खास गरीमा यो हामीले धेरै पढ्नु पर्दैन, किनभने हामी यही कुरा अल्कोहलमा पढिरहेको छौँ, त्यसपछि हामी अल्डिहाइडमा पनि पढ्छौँ, त्यसपछि हामी किटोनमा पनि पढ्छौँ, त्यसपछि हामी कार्बोक्सिलिक एसिडमा पनि पढ्छौँ, एसिड हेलाइडमा पनि पढ्छौँ। एसिड हेलाइड भन्ने च्याप्टर त छैन, त्यही भएर अब एसिड एनहाइड्राइड सबैमा रिपिट भएको भए रिपिट भएको भए गरेपछि झन् हामीले पढ्नै पर्दैन, एउटा च्याप्टरमा पढेपछि सबै च्याप्टरमा पुग्छ। अब एकपटक हेरौँ, Aldehyde on reduction give first degree alcohol. अब यो नै हामी अल्डिहाइड पढ्दा के भन्छौँ, Alcohol on oxidation give aldehyde भनेर यही प्रोसेसलाई रिभर्स गरिदिन्छौँ अनि अल्डिहाइडको प्रिपेरेसनमा पढ्छौँ। सो यसरी हामीले एउटा ठाउँमा राम्ररी बुझ्यौँ भने अरू ठाउँमा पनि बुझ्छौँ हामी। सो हामी अल्डिहाइडलाई रिडक्सन गर्दाखेरि के बन्दो रहेछ, फर्स्ट डिग्री अल्कोहल बन्दो रहेछ। रिडक्सन के को प्रेजेन्समा भइरहेछ भने हेरौँ है, यो रिडक्सन NaBH4 को प्रेजेन्समा भइरहेछ। यसको नाम के हो, सोडियम बोरोहाइड्रोक्साइड हो। त्यसपछि Ketones on reduction give secondary alcohol. यसमा हामी निकेल र हाइड्रोजन युज गरेर लागेको छौँ होइन। यसरी अल्डिहाइडले फर्स्ट डिग्री दिन्छ, किटोनले सेकेन्ड डिग्री दिन्छ। अब हामी कार्बोक्सिलिक एसिडलाई हामीले लिथियम एल्युमिनियम हाइड्रोक्साइडको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने फर्स्ट डिग्री दिँदो रहेछ। त्यस्तै एसिड हेलाइडले फेरि फर्स्ट डिग्री दिँदो रहेछ, इथरले नि के दिँदो रहेछ, फर्स्ट डिग्री दिँदो रहेछ, र हाम्रो एसिड एनहाइड्राइडले नि के दिँदो रहेछ, फर्स्ट डिग्री दिँदो रहेछ। यसरी हाम्रो यो बाहेक किटोन बाहेक अरू सबैले यहाँ फर्स्ट डिग्री अल्कोहल दिएको छ। यसमा हाम्रो लिथियम एल्युमिनियम हाइड्रोक्साइड युज भएको छ, यसमा हाम्रो एनए र एनआई निकेल र हाइड्रोजन ग्यास युज भएको छ, यसमा हाम्रो सोडियम बोरो हाइड्राइड युज भएको छ। यसरी हामीले के युज गर्ने भनेर अब अलिकति फोकस गऱ्यौँ भने याद भइहाल्छ। अब हामी अर्को कुरा हेर्छौँ, by hydrolysis of ester, not ether है। इस्टर भनेको के हो, सिओओआर हो, आरसिओआर हो। अब यसमा चाहिँ के हुन्छ भन्दा हेर, यो ओआर र पानीको एउटा हाइड्रोजन, पानी भनेको त दुईवटा हाइड्रोजन एउटा अक्सिजन हो, यो यसरी मिलेर के भन्छ, अल्कोहल भन्छ र बचेको जति कार्बोक्सिलिक एसिड भन्छ। यही कुरा यति हाम्रो के को प्रेजेन्समा भयो भन्दा अल्कालीको प्रेजेन्समा भयो भने यो सोडियम कार्बोजालेट साल्ट भन्छ। किन भन्छ, किनभने यो हामीले अल्काली हालिदियौँ भने के हो, अल्काली भनेको त बेस हो, बेसमा कार्बोक्सिलिक एसिड रियाक्ट गर्यो भने के हुन्छ, कार्बोक्सिलिक एसिडको साल्ट दिन्छ। So hydrolysis in the presence of alkali give salt of carboxylic acid and alcohol. अब हामी जान्छौँ इन्डस्ट्रियल प्रिपेरेसन अफ अल्कोहलमा। इन्डस्ट्रीको लेभलमा चाहिँ कसरी युज हुन्छ त भन्दाखेरि अब हामी बाई अक्जो प्रोसेस आउँछ। This is also very important process है। When alkane is treated with the mixture of carbon monoxide and hydrogen, जुनलाई हामीले के भन्छौँ, वाटर ग्यास भन्छौँ, in the presence of dicobalt octacarbonyl as catalyst अनि very high temperature very high प्रेसरमा के हुन्छ, यसले प्रोपानोल दिन्छ। यसको के छ भन्दा एउटा कुरा के छ भन्दा यसको इथानोल हामीले प्रिपेयर गर्न सक्दैनौँ, किनभने यहाँ इथेन युज गरे डबल बोन्ड भएको चाहिन्छ, अनि डबल बोन्ड भएको सबैभन्दा सिम्पलेस्ट कम्पाउन्ड अथवा सबैभन्दा लोवर मेम्बर भनेको इथेन हो र इथेनबाट एउटा कार्बन बढी भएको प्रोपानोल बन्दो रहेछ। यसको लागि त हामीले के गर्नु पर्छ, मिथिन युज गर्नु पर्छ। मिथिन भन्ने कम्पाउन्ड हुन्छ हुँदैन, हाम्रो मिथेन भन्ने कम्पाउन्ड मात्र हुन्छ। किन हुन्छ मिथेन भन्ने कम्पाउन्ड मात्र, किनभने अब यसको त के सिङ्गल बोन्ड भन्ने के डबल बोन्ड भन्ने, कार्बनसँग बनाएको बन्ड हेर्ने, यसले त कार्बनसँग बन्डै बनाएको छैन, त्यही भएर हाम्रो इथानोल बन्दैन यो प्रोसेसबाट, अक्जो प्रोसेसबाट सोधिरहेको हुन्छ, याद हुनु पर्यो। हामीले के भन्नु पर्यो, इथेन वाटर ग्याससँग डाइकोबाल्ट अक्टा कार्बोनाइलसँग रियाक्ट गर्दाखेरि at very high temperature and very high pressure propanol हुँदै प्रोपानोल बन्छ, अनि जुनको फर्दर हामीले यसलाई रिडक्सन गरेपछि बल्ल प्रोपानोल बन्छ। त्यो पनि याद होस् है। अघि नै हामीले उसमा पढिसक्यौँ aldehyde on reduction give first degree alcohol भनेर। अब हामी हेर्छौँ विथ हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन है। यो प्रोसेसमा चाहिँ हामी यसलाई के अरे BaH3 अथवा B2H6 half भनेर गर्छौँ। जेनरली हामीले यो हाफ भनेर किन लेख्दैनौँ भन्दाखेरि अब हाफ भनेर केमिकल ब्यालेन्स गर्दाखेरि त हामीले हाफ त युज गर्न मिल्दैन, तर यो कम्पाउन्ड फेरि कस्तो हो भन्दा दुईवटा नै युज भएर बनेको हुन्छ। जस्तो कि हामी मर्करीमा हामीले पढ्यौँ नि Hg2Cl2 होइन, त्यसपछि यहाँ नि सिएल छ, यहाँ नि टू छ, यहाँ नि टू छ, यो टू टू किन काटिँदैन भन्ने कुराहरू हामीले त्यहाँ डिस्कसन गरिसक्यौँ, गर्नेछौँ। यति त च्याप्टर भएको छैन भने अनि त्यहीमा आइहाल्छ। सो यसमा चाहिँ हामीले जे भए पनि यो लेखेँ यो लेखेँ सेम नै हो होइन। डाइब्रोरेन भन्ने नाम कताबाट आयो, दुईवटा बोरोन के अरे बोरोनको कार्बन के अरे एटम छ। त्यही भएर इथेनले डाइबोरेनसँग रियाक्ट गर्दाखेरि ट्राइइथाइल बोरोन बनाउँछ, जुनलाई अन फर्दर रिडक्सन विथ के अरे further oxidation, not reduction, oxidation with alkaline hydrogen peroxide। Hydrogen peroxide छ, यो वाटर होइन, कस्तो छ? अल्कलाइन छ, यानि कि बेसिक छ, बेसिक नेचरको छ। त्यसपछि के हुन्छ? इथानोल फर्म हुन्छ र बोरिक एसिड फर्म हुन्छ। यसरी हाम्रो दुईवटा हाम्रो इन्डस्ट्रियल प्रिपरेसन मेथड भयो। अब बाई फर्मेन्टेसन मेथड, यो फर्मेन्टेसन मेथड भनेको हाम्रो परम्परागत तरिकाले बन्न लागेको कुरा हो। यसमा चाहिँ हाम्रो इथानोल बाहेक अरू बन्दैन, यो चाहिँ ड्रिङ्किङ अल्कोहल बनाउनको लागि युज हुन्छ। यो चाहिँ हाम्रो गाउँघरमा युज हुने प्रोसेस यही नै हो होइन। अब फर्मेन्टेसन भनेको के हो? The process of breaking down of large organic molecule into smaller one by enzymes। कुन कुन इन्जाइम्सहरू युज भएको हुन्छ भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। यदि याद भएन भने एक्जाममा हामी यहाँ इन्जाइम्स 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 मात्र लेखेर आउनु ठिक हुन्छ, केही पनि नलेख्नु भन्दा होइन। अब मोलासेस भनेको चाहिँ डार्क ब्राउन कलर्ड लिक्विड हो, obtained by the crystallization of sugar। अब हामी दुइटै हामीले बुकको सिलेबसमा हेऱ्यो भने फ्रम सुगर लेखेको छ। अब सुगरको सोर्सहरू मोलासेस र स्टार्च हो होइन। यो हामीले उसमा नै पढ्यौँ होइन, स्टार्च भनेको प्लान्टले कसरी स्टोर गर्छ भनेर क्लास 10कै बायोलोजीमा नै हामीले पढेका छौँ, यदि 11 12मा बायोलोजी लिएको छैन भने नि होइन। अब यो चाहिँ कसरी बनेको हुन्छ भन्दा यसलाई हामी उस भन्छौँ होइन, ठ्याक्क त्यो ब्ल्याक कलरको मलाई अहिले नाम आएन होइन। यसो हाम्रो उसमा युज भइरहेको हुन्छ हाम्रो यो खानेकुराहरूमा, यो जुन उखुबाट जुस निकालेपछि बचेको ब्ल्याक कलरको उस हुन्छ नि, हामी त्यहीलाई नै हो कि त्यसको नाम होइन। नेपालीमा यसको नाम ठ्याक्क के छ अहिले मलाई याद आएन, अलिपछि याद आयो भने भनौँला। सो हाम्रो सुल्कोज यानि कि that is sugar हाइड्रोजनसँग रियाक्ट गर्छ इन प्रेजेन्स अफ यिनीहरू एन्जाइम्सहरू युज भएको हुन्छ होइन, इन्भर्टेज भन्ने र जाइमेज भन्ने। अब त्यहाँबाट ग्लुकोज बन्छ, ग्लुकोज र फ्रुक्टोज बन्छ होइन। फ्रुक्टोज र ग्लुकोजको फर्मुला फेरि सेम हुन्छ कि, त्यही भएर यो दुइटा मात्रै जुन हामीले भन्दा यसलाई ग्लुकोज भन्दा यसलाई फ्रुक्टोज भन्छौँ, तर यसको स्टेटहरू त्यो भएको भएर यसलाई दुइटा कम्पाउन्ड जसरी देखाइएको हो, मोलिकुलर लेभलमा सेम हो। यिनीहरू फेरि अर्को जाइमेज भन्ने एन्जाइमको कारणले गर्दा यो इथाइल अल्कोहल अथवा इथानोल बन्न जान्छ, which is drinking alcohol and use for the purpose of drinking। अब हामी फ्रम स्टार्च हेरौँ, सेम हो, स्टार्च भनेको पनि सेम नै हो। स्टार्चबाट सर्टेन अमाउन्ट अफ स्टार्च, यहाँ एन भनेको 1 2 3 4 5 6 7 8 बेसमा जति पनि हुनसक्छ, जति बेस छ त्यति हो त्यो हाइड्रोजनको एटम चाहिन्छ। अनि यो डाइजेस्ट भन्ने उस के भन्छ इन्जाइमबाट होइन, अब यसको प्रोनाउन्सिएसन के भन्छ डाइजेस्टिस होइन, अब के भन्छ प्रोनाउन्स अब आफै बुझौँ। त्यसपछि योबाट बन्छ मोल्टोस बन्छ। त्यसपछि यो मोल्टोसलाई हामीले, मोल्टोस भनेको यहाँ हेर है, यो सुगरको फर्मुला हेर एकपटक, 12 22 11 छ नि, यहाँ पनि के छ 12 22 11 नै छ। यो दुइटा सेम हो, तर यता माल्टोस लेखेको छ, यहाँ सुगर लेखेको छ। किन लेखेको छ भन्दा कम्पाउन्ड सेम नै हो, यही के अरे ग्लुकोज र फ्रुक्टोज जस्तै हो। अब कताबाट सोर्सको आधारमा यसलाई डिफ्रेन्ट लेखिएको मात्र हो, यसलाई सेम हो। त्यसपछि यहाँ यो दुइटा रियाक्सन चाहिँ यो दुइटा रियाक्सनसँग सेम हो, डिस्पाइट the fact that यसमा युज हुने एन्जाइम्सहरू डिफ्रेन्ट छन् होइन। यसमा युज भएको तलपट्टिको त सेम नै छ होइन, जाइमेज यहाँ पनि जाइमेज छ। सो यसरी चाहिँ हाम्रो फर्मेन्टेसनबाट ड्रिङ्किङ अल्कोहल पहिल्यैदेखि पुरानो जमानादेखि नै यसरी नै बन्दै आएको छ। अब हाम्रो अल्कोहलमा युज हुने जेनरल टर्म्सहरू पनि हेरौँ होइन। अल्कोहल, एब्सोल्युट अल्कोहल भनेको 100% pure alcohol, rectified spirit भनेको 95% इथाइल अल्कोहल हो होइन, त्यो अरू चाहिँ वाटर हुन्छ 5%। डिनेचुरलाइज अल्कोहल भनेको खान नमिल्ने गरेर बनाइएको हुन्छ, त्यसमा पोइजनस सब्सटेन्सहरू हालेर होइन। अब वुड स्पिरिटहरू चाहिँ वुडको एकदम डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर बन्ने भएको भएर चाहिँ यसलाई वुड स्पिरिट भनिन्छ होइन। यो चाहिँ मिथाइल अल्कोहल है, सिम्पली मिथाइल अल्कोहल है, त्यसलाई हामी वुड स्पिरिट भन्छौँ कमन नेममा। अब डिनेचुरलाइज भनेको भन्छ कि मैले, त्यसै भन्छ पावर अल्कोहल भनेको फ्युलमा 80% फ्युल र 20% अल्कोहल मिलेर एज ए एउटा पावरफुल फ्युलको रूपमा हामीले युज गरेर लगाएको हुन्छौँ, यसलाई हामी भन्छौँ पावर अल्कोहल। अनि अल्कोहलिक ब्रिभिलेजभित्र चाहिँ अब ड्रिङ्किङ एजेन्टहरूको रूपमा होइन युज गरेर लगाएको हुन्छ हामीले खानको लागि बियर, वाइन, एप्पलहरू होइन, अब के के रम, विस्की वगेरा वगेरा। अब यो त आफै थाहा हुनु पऱ्यो, अब याद गर्ने भन्दा नि। अब अनडिस्टिलेटेड र डिस्टिलेटेड बिचको के फरक हो भन्दा चाहिँ यो चाहिँ is obtained from the fermentation of grapes and other फ्रुटबाट चाहिँ यो is obtained from the distillation of fermented liquid भनेको हो क्या। यो चाहिँ 2देखि 15% अल्कोहल हुन्छ, यसमा चाहिँ के हुन्छ 40देखि 50% अल्कोहल हुन्छ होइन, रम, भोड्का वगेरा। अब यही नै कुरा भयो। अब हामी फिजिकल प्रपर्टिजभित्रको बोइलिङ पोइन्ट, सल्युबिलिटीको कुरा हरेक च्याप्टरमा सेम हुने भएको भएर हामी खासै गर्दैनौँ, तर पनि अलिअलि चाहिँ गरिहाल्छौँ। बोइलिङ पोइन्ट चाहिँ के हुन्छ भन्दा increases as increase in molecular mass। Molecular mass increase भयो भने के हुन्छ भन्दा यो पनि इन्क्रिज हुन्छ, बोइलिङ पोइन्ट पनि इन्क्रिज हुँदै जान्छ। सो हामीले त्यसरी बुझ्नु पऱ्यो। अब कसरी भन्ने कुरा त्यही हो, अब हाइड्रोजन बन्डिङले गर्दा नै हो, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दाखेरि बोइलिङ पोइन्ट के हुन्छ यसको यसकै उसकोहरूको भन्दा एकदम हायर हुन जान्छ। जस्तै कि इथानोलको इथेनभन्दा होइन, इथेनभन्दा यिनीहरूभन्दा चाहिँ के हुन्छ, यसको बोइलिङ पोइन्ट कम्पेरिटिभली हाई हुन्छ। अब यो के हो, एच बन्डिङले गर्दा हुने हो। अब यिनीहरू कुराहरू एच बन्डिङले किन उस गराउँछ भन्ने कुरा त हामी हरेक च्याप्टरमा पढिरहेकै छौँ। अब सोलिबिलिटीको कुरा आउँछ। यो भनेको हाइड्रोफोबिक पार्ट हो। आर भनेको के हो, हाइड्रोफोबिक पार्ट, के भनेको पानीसँग मिसिन चाहँदैन, यो भनेको पानीसँग मिसिन चाहन्छ। अब जब चाहने नि एउटा छ, नचाहने नि एउटा छ, यसले जित्छ र सोल्युबल हुन्छ। चाहने दुईवटा छ, के अरे चाहने एउटा छ, नचाहने दुईवटा छ भने चाहिँ सोल्युबिलिटी अलिकति घट्छ। सोल्युबल हुन चाहने एउटा छ, तिनवटा छ, तिनवटा चाहिँ नभए पनि भन्छ भने झन् घट्छ। यसरी चाहिँ सोल्युबिलिटीको कुराहरू पनि, किनभने आर भनेको हाइड्रोफोबिक पार्ट हो। हाइड्रो भनेको के पानी, फोबिक भनेको के डराउने, के डराउने हुन्छ नि, हामी भन्छौँ नि यो फोबिया छ, यो फोबिया, त्यही भएर फोबिक हो यो। यसरी चाहिँ हाम्रो आइसोमेरिक हरूको सोल्युबिलिटीको कुरा भइहाल्यो। अब हामी जान्छौँ केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिज पनि एकदम इम्पोर्टेन्ट छ होइन। अब हाम्रो अलमोस्ट भयो यो च्याप्टर होइन, खासै छैन। एक्सन विथ एचएक्स, एचएक्ससँग कसरी गर्छ त भन्दा अल्कोहलले एचएक्ससँग रियाक्ट गर्ले हेलो अल्केन बनाउँछ। हेलो अल्केनले चाहिँ कसरी बनाएको थियो ओएच, हेलो अल्केनले कसरी बनाएको थियो ओएच हामीले प्रिपेरेसनमा पढिसक्यौँ योभन्दा अगाडि। I give you 5 सेकेन्डको टाइम है, 5 4 3 2 1। अब यस्तो हुनु पऱ्यो कि तिमीहरूले यो देख्ने बित्तिकै ठ्याक्क रिभर्स पनि आउनु पऱ्यो, योबाट यो बन्यो, योबाट यो कसरी बन्थ्यो अरे भनेर दिमागमा आइहाल्नु पऱ्यो, नत्र आएन भने केही पनि काम लाग्दैन। यसरी थ्योरी त मजाले बुझिन्छ नि होइन, तर कोही ओल्ड is gold गर्दाखेरि किन सकिँदैन भन्दा त्यही क्वेसन प्र्याक्टिस नगर्दा। यो भिडियोहरू चाहिँ थ्योरीको अरू कुनै पनि भिडियो हेर्नु पर्दैन, तर ओल्ड is gold हेर्नुपर्छ। ओल्ड is गोल्डको भिडियो अहिलेसम्म मैले अपलोड गरेको छैन, बिस्तारै बिस्तारै अपलोड गरौँला, भ्याइएन भने नत्र युट्युबमा अरू पनि छँदैछ होइन। अब यो के हुन्छ भन्दा अल्कोहल एचएक्ससँग गर्यो, आरएक्स फर्म गर्यो होइन त। अब एकपटक यस्तो डाइभ गरिहालौँ यसरी होइन त। फर्स्ट डिग्री अमाइनबाट बनेको थियो, त्यसपछि हाम्रो आरएक्सको बेला एक्वस केओएचबाट बनेको थियो। यसरी याद भइहाल्नु पऱ्यो कि दिमागमा फ्याट्ट फ्याट्ट। अब ओल्ड is gold गर्दै गएपछि हुन्छ त्यो कुरा, जति ओल्ड is gold गरियो त्यति हुन्छ होइन। अब रियाक्टिभिटी पनि आइरहेको हुन्छ एमसिक्यूमा होइन। 3 डिग्री सबभन्दा धेरै रियाक्टिभ हुन्छ यो रियाक्सनको केसमा है। 3 डिग्रीले सबैभन्दा बढी रियाक्ट गर्छ, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री। अनि एचएक्सको ठाउँमा एचआई भयो भने सबभन्दा फास्ट रियाक्सन हुन्छ अथवा सबभन्दा बढी रियाक्टिभिटी हुन्छ, त्यसपछि एचबी, त्यसपछि एचसिएल। अब कसरी बुझ्ने भन्दा अब यो र यो भयो भने केही पनि अरू कुराहरू चाहिँदैन। अब यो र यो भयो भने यो पनि विक, यो पनि विक, यसले पनि रियाक्सन गर्न चाहन्न, यसले पनि रियाक्सन गर्न चाहन्न। यस्तो बेला हामी युज गर्छौँ क्याटलिस्ट। कस्तो क्याटलिस्ट? यस्तो एनहाइड्रस ZnCl2 use गर्छौँ भने यसरी यसरी हामीले सबै कुराहरूलाई कनेक्ट गर्न सकिरहेको हुनुपर्छ। अब यहीँबाट चाहिँदो रहेछ, के केबाट चाहिँदो रहेछ, एचबिआर र एचसिएलहरू यिनीहरू युज गर्दाखेरि चाहिन्छ होइन, एचआई युज गर्दाखेरि चाहिँदैन। अब एचआई युज गर्यो भने कुनैलाई पनि उस चाहिँदैन। 3 डिग्री अल्कोहल युज गर्यो भने पनि जेसुकै होस् तलपट्टि मतलब भएन। 1 डिग्री युज गरे भने आई भयो मात्र, यो दुइटाको केसमा रिएजेन्ट चाहिन्छ। त्यस्तै 2 डिग्री युज गरेको बेला एचसिएल भयो भने मात्र रिएजेन्ट चाहिन्छ। यसरी हामीले युज गर्नुपर्छ होइन। यसको लागि हामी के युज गर्छौँ, conc H2SO4 as catalyst use गर्छौँ। यो कुराहरू अब त्यही हो, क्याटलिस्ट त हो त अर्ग्यानिकमा सम्झिनु पर्ने, नत्र रियाक्सन त फ्याट्ट फ्याट्ट आइहाल्छ नि। क्याटलिस्ट, टेम्परेचर त्यही नै हो हामीले सम्झिनु पर्ने नै, अरू कुराहरू त बुझ्ने हो। त्यसपछि हामी फस्फोरस ह्यालाइडसँग हरेक च्याप्टरमा हामीले यसरी नै रियाक्ट गरेको छौँ, केही पनि डिफ्रेन्स छैन होइन। यहाँबाट बन्ने भनेको हेलो एरिन नै हो, यो हामीले अगाडिपट्टि उसमा पढिसकेको छौँ during the preparation of halo alkane. त्यही भएर सबै च्याप्टर हेर्नु, यो च्यानलमा अपलोड भएको भन्छु म, किनभने हाम्रो हरेक च्याप्टर लिङ्क छ। त्यसपछि हाम्रो थायोनाइल क्लोराइडसँग हेर्छौँ भने SOCl2, यसले सिएल बनाउँछ, SO2 gas बनाउँछ, एचसिएल बनाउँछ। अमोनियासँग यसमा हामीले के युज हुन्छ, Al2O3 at 360 degree टेम्परेचरमा भएको बेला फर्स्ट डिग्री अमाइन दिन्छ होइन। सिम्पल छ, यसमा केही पनि छैन, अब सम्झिनु पर्ने नै। त्यसपछि हामीले एक्टिभ मेटलहरूसँग यसले बनाउँछ सोडियम अल्कोक्साइड बनाउँछ। यो केमा युज हुन्छ, अब यो फिनोलमा चाहिँ यो फर्दर रियाक्सन गर्दा स्यालिसाइलिक एसिड बनाउँछ, जुन हामीले राइमर टाइमर्स रियाक्सन भन्छ, which is very important reaction होइन। यसमा चाहिँ खासै रियाक्सन उस छैन। फिनोलमा आउँछ। फिनोल भनेको टेक्निकली अल्कोहलै हो, जुनमा चाहिँ आरको ठाउँमा आरमा चाहिँ अल्काइल ग्रुप होइन एराइल ग्रुप हुन्छ। त्यही भएर त्यो यो जान्यो भने फिनाइलले पनि एकदम सजिलो गर्छ फिनोललाई पनि। त्यसपछि हाम्रो यो अल्कोक्सी ग्रुपहरूबाट हाम्रो कसरी एसिडिटी चेक गर्ने भन्दा अब यसले बनाउने आयोन एच प्लस त हेरी यो बढी स्टेबल भयो भने एच प्लस पनि धेरै फर्म हुन्छ, नत्र यो अनस्टेबल भयो भने यसले फेरि यसलाई समातेर यही बनाइदिन्छ। त्यही भएर यो स्टेबल छ कि नै हेर्नुपर्छ हामीले। यसको स्टेबिलिटी चेक गर्दाखेरि प्लस I effect आउँछ। अब यहाँ हेर, यो प्लस I इफेक्टको कुराहरू हामीले यहीँ गरौँ न त होइन।
अब यहाँ यसमा हेरौँ न त इक्जाम्पलमा होइन। अब जस्तै यहाँ ओएच ग्रुप छ, ओएच ग्रुप भनेको अक्सिजन भनेको त नेगेटिभ कुरा हो। यो नेगेटिभ त जति बढी नेगेटिभ भयो त्यति बढी रियाक्टिभ हुन्छ होइन। अब यो आर भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। अब यसले इलेक्ट्रोन दियो भने अनि यो इलेक्ट्रोन दिइरहेको छ भने होइन, यसमा यसले एउटा सपोज मानौँ कि एउटा अल्काइल ग्रुपले एउटा इलेक्ट्रोन दिन्छ अरे, उनीहरूलाई अब त्यस्तो हुँदैन होइन, यसले इलेक्ट्रोन दिने होइन, इलेक्ट्रोन अलिक ड्र्याग गर्ने हो कार्बनले आफूतिर होइन। तर पनि त्यस्तो मानौँ भने यो नेगेटिभ छ, अब यसले झन् नेगेटिभ बनाइदियो भने के हुन्छ, यो एकदम रियाक्टिभ हुन्छ हो कि नै होइन? किनभने यहाँ त ओलाई अल्कोहल दिएको, के अरे ओलाई इलेक्ट्रोन दिएको छैन नि त, यसलाई सीलाई दिएको छ। अब यो नेगेटिभ छ भने यो त पोजिटिभ छ। अब यसले यसलाई इलेक्ट्रोन दियो भने के हुन्छ, यो त अलिकति कम पोजिटिभ भयो नि त अघि नैको भन्दा, किनभने यसले इलेक्ट्रोन दियो। सो यो डेल्टा पोजिटिभ थियो, अब यो अलिकति झन् घट्यो अनि यो पनि नेगेटिभ यो पनि नेगेटिभ भएपछि त रिपल्सन हुँदैन। त्यसो भएपछि त यसको रिडक्टिभिटी के हुन्छ, रियाक्टिभिटी के हुन्छ, कम हुन्छ। तर यसमा के छ हेर, दुईवटा अल्काइल ग्रुप छ, त्यसले त दुईवटा दियो भने चाहिँ यसको भन्दा पनि कम भयो कि यसको, किनभने यो यसलाई त यसको यहाँ भएको पार्सियल पोजिटिभिटी यसले फुलफिल गरिदिइरहेको छ अनि यो र यसमा पोलारिटी फर्म हुनै दिएको छैन कि। यसमा झन् तिनवटा छ भने चाहिँ सबभन्दा कम रियाक्टिभ यो, त्यसपछि यो, त्यसपछि यो भन्दा यो सबभन्दा बढी रियाक्टिभ हुन्छ। अब हामी हेरौँ डिहाइड्रेसन अफ अल्कोहल होइन। कङ्क H2SO4 use गर्छौ भने 140 डिग्री टेम्परेचरमा इथर फर्म हुन्छ। कङ्क H2SO4 use गर्छौँ 170मा इथेन फर्म हुन्छ। Al2O3 use गर्छौँ यति टेम्परेचरमा इथर फर्म हुन्छ, यति टेम्परेचरमा अल्केन फर्म हुन्छ। सेम कुरा हेरी यहाँ लेखिएको छ होइन, अल्कोहल अल्कोहलै हो, अल्कोहललाई उल्टो पारेर लेखेको होइन, ताकि रियाक्सन सम्झिन सजिलो होस्, किनभने यहाँबाट वाटर निस्किन्छ। इथर फर्म हुँदो रहेछ कति, कङ्क H2SO4 140 degree टेम्परेचरमा युज गर्दाखेरि। त्यस्तै 170मा युज गर्दाखेरि अल्केन बन्न लागेको छ, किनभने यसले आफैसँग रियाक्ट गर्न लागेको छ, आफ्नै बिटा हाइड्रोजनसँग रियाक्ट गर्न लागेको छ होइन। त्यस्तै हेरी अब Al2O3 use गर्यो भने के हुन्छ, Al2O3 use गर्दाखेरि इथर फर्म हुन्छ। यही या Al2O3लाई अझै टेम्परेचर बढायो भने फेरि अल्केन फर्म हुन्छ। यसरी चाहिँ हाम्रो दुईवटा तरिका युज गर्छौँ हामी, कङ्क H2SO4 र Al2O3 होइन। यसरी हाम्रो यो भइन्छ। अब हाम्रो अक्सिडेसनमा जान्छौँ, एकदम इम्पोर्टेन्ट छ अक्सिडेसन झन् होइन। अब अक्सिडेसनमा तिमी हेर्छौ भने अब अल्कोहलको अक्सिडेसन भएर कार्बोक्सिलिक एसिडमा जान्छ फर्स्ट डिग्री हो भने, अनि त्यो फर्दर अक्सिडेसन भएर ए सरी अल्कोहलको अक्सिडेसन भएर अल्डिहाइडमा जान्छ, अनि त्यसको फर्दर अक्सिडेसन भएर हामी कार्बोक्सिलिक एसिडमा जान्छ। अब यहाँ हामी लाग्ला कि यो लामो रियाक्सन रहेछ, कति पढ्ने कति पढ्ने होइन, यो एकदम सिम्पल गर्छ झन् यसले, किनभने अल्कोहलबाट अल्डिहाइड जाने रियाक्सन नै यही हो, अल्डिहाइडको प्रिपेरेसनमा पर्ने रियाक्सन यही हो, कार्बोक्सिलिक रियाक्सन कार्बोक्सिलिक एसिडको प्रिपेरेसनमा पर्ने रियाक्सन यो। सो एउटा क्वेसन पढ्दा एउटा च्याप्टर पढ्दा हामीले तिनवटा च्याप्टर छोइरहेको छौँ, त्यही भएर हरेक भिडियो हेर्ने गर्नु भन्छु म, मेरो च्यानलमा अपलोडेड भएको। अब 2 डिग्री अल्कोहल भयो, अब 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के हुन्छ, यसले किटोन बनाउँछ। किटोनलाई फेरि अन फर्दर अक्सिडेसन के दिन्छ, यसले कार्बोक्सिलिक एसिड दिन्छ। तर यसले फर्दर अक्सिडेसनमा जान खोज्दैन, सकभर खोज्दैन, त्यही भएर यसलाई हाई टेम्परेचर र हाई प्रेसर दिनुपर्छ, यहाँ दिनु परेको थिएन। अब हेर यहाँ यो त अघि यसले यहाँ पनि अक्सिडेसन हुन मान्यो, यसले यहाँ पनि अक्सिडेसन हुन मान्यो, यसले यहाँ अक्सिडेसन हुन सजिलै मान्यो, तर यहाँ हुनको लागि यसलाई एक्सट्रिम प्रेसर चाहियो। यसलाई पनि यहाँ यसलाई चाहिँ यहाँ पनि यहाँ पनि दुइटैमा अक्सिडेसन हुनको लागि यसलाई के चाहिन्छ, एकदम भिस्कस कन्डिसन चाहिन्छ, एकदम हाई टेम्परेचर, एकदम हाई प्रेसर चाहिन्छ कि यसलाई। अब यहाँ हेर है, यसले कार्बन पनि घटा घटै छ, यहाँ हेर तिनवटा चारवटा कार्बन छ, यहाँ तिनवटा कार्बन छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ। यसरी कार्बनको नम्बर पनि घट्छ 3 डिग्री अल्कोहलको अक्सिडेसन गर्दाखेरि। अक्सिडेसन गर्दा के बन्यो, प्रोपेनोन बन्यो, that is ketone. Ketone फेरि भएर के बन्यो, फेरि यो कार्बोक्सिलिक एसिड बन्यो, यसरी बनेको हुन्छ। अब अक्सिडेसनको के को मेथडमा हुन्छ होइन, के के उसमा युज गर्छ भन्ने कुरा, अब यो युज गरेन हुन्छ, यो युज गरेन हुन्छ, यो युज गरेन हुन्छ होइन, अक्सिडेसन एजेन्टहरू। अब हामी जाऊँ क्याटालाइटिक डिहाइड्रोजिनेसनमा होइन। यो रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो, तर यो स्टरिफिकेसन र के भन्छ आयोडोफर्म टेस्ट चाहिँ उस चाहिँ होइन। अब आइरहेको हुन्छ भने त सबै उत्तिकै नै हो। अब यहाँ हेर, तिमीले अल्कोहललाई सियुको प्रेजेन्समा, that is कप्परको प्रेजेन्समा 300 डिग्रीमा गऱ्यो भने के हुन्छ, अल्डिहाइड फर्म हुँदो रहेछ। 2 डिग्रीलाई सियुको प्रेजेन्समा गऱ्यो भने के हुन्छ, किटोन फर्म हुँदो रहेछ। त्यही कुरा हो कि अगाडि नै गरेको कुरा हो। यहाँ अक्सिडेसन गर्दाखेरि अल्डिहाइड बनिरहेको थियो, हेरी यहाँ। अब यसले पनि आखिरमा गर्ने भनेको त्यही नै कुराहरू नै हो कि, किनभने यो पनि अब हाइड्रोजन हट्नु भनेको आफैमा अक्सिडेसन हुने त हो त, सेम कुराहरू हो कि। हाइड्रोजन डिहाइड्रोजेनेसन भनेको के हो त नि, त्यही त होइन, रिडक्सन त होइन, के अरे अक्सिडेसन त हो नि, हाइड्रोजन हट्ने भनेको अक्सिडेसन होइन।
सो यहाँ अक्सिडेसनमै हुने रियाक्सनहरू हुने हो, जस्ट क्याटालाइसिस के अरे क्याटालिस्टहरू चाहिँ डिफ्रेन्ट हुने हो। अब यहाँ टेम्परेचरमा हेर, किटोन केबाट फर्म भएको थियो? 2 डिग्रीबाट। अघि हामीले अगाडि डिस्कस गरिसक्यौँ। त्यस्तै 3 डिग्रीबाट के भनिदिएको छ? अल्केन भन्नु लागेको छ, होइन? सो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब कार्बोक्सिलिक एसिडसँगको reaction, that is esterification, extremely important reaction. This is use for the test of alcohol and carboxylic acid, होइन? अल्कोहललाई कार्बोक्सिलिक एसिडसँग राखिदेऊ, तिमीसँग भएको अल्कोहल हो कि होइन भनेर थाहा पाउन मन लाग्यो भने तिमीसँग लिएको एउटा लिक्विड हुन्छ, त्यो अल्कोहल हो कि नै तिमीले थाहा पाउनु पऱ्यो। अब त्यो अल्कोहल हो कि नै भनेर थाहा भएन भने त्यहाँ तिमी कार्बोक्सिलिक एसिड हाल्छौ, त्यसपछि तिमी कङ्क H2SO4 हालिदेऊ, त्यसपछि त्यहाँबाट फ्रुटी स्मेल आयो भने त्यो के रहेछ? अल्कोहल रहेछ। अब त्यसै तिमी कार्बोक्सिलिक एसिड हो कि नै भनेर टेस्ट गर्न चाहन्छौ भने तिमी अल्कोहल हालिदेऊ त्यो सल्युसनमा, अनि कङ्क H2SO4 हालिदेऊ भने फ्रुटी स्मेल आयो भने के रहेछ त्यो? स्टरिफिकेसन, यानि कि के रहेछ त्यो? कार्बोक्सिलिक एसिड रहेछ भनेर आउँछ। त्यही भएर यो this is use, यही रियाक्सन तिम्रो कार्बोक्सिलिक एसिडमा आउँछ, अल्कोहलमा आउँछ अनि इथानोलको प्रिपेरेसनमा आउँछ, ठिक छ। अब स्टरिफिकेसन टेस्ट अफ इथाइल अल्कोहलको, होइन, अब अल्कोहल अथवा इथाइल अल्कोहल। अब आयोडोफर्म टेस्ट हेरौँ। आयोडोफर्म टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट टेस्ट हो, जुनले चाहिँ हामीलाई अल्कोहल हो कि नै भनेर अथवा टेस्टहरू गर्नको लागि युज गर्छ। यो ग्रुप छ कि नै भनेर, कि त यो ग्रुप हुनुपर्छ कि त यो ग्रुप हुनुपर्छ यो रियाक्सन। यहाँ प्राइमेरीमा हेर्छौ भने हेर, यहाँ एच हुनु पऱ्यो, नत्र त प्राइमेरी हुँदैन। यहाँ आर भयो भने के हुन्छ त? सेकेन्डरी हुन्छ। So the only first degree alcohol that gives positive iodoform test is ethanol, होइन? सेकेन्ड डिग्रीमा चाहिँ को कोले दिन्छ भन्दा त टु ओल भनेर लेखेको हुन्छ नि, होइन? Ethane two ol, propane two ol, त्यो सबहरूले दिन्छ, ठिक छ। सेकेन्डमा ओएल के अरे, सेकेन्ड पोजिसनमा गर्दाखेरि, नम्बरिङ गर्दाखेरि टूमा ओल आउँछ भने त्यसले दिन्छ। यसरी हामीले टेस्ट गरेर लागेको हुन्छ। अब कार्बोक्सिलिक एसिड र किटोनले के अरे अल्डिहाइड र किटोनले कति बेला दिन्छ, हामीले त्यो च्याप्टरमा पनि पढ्छौँ। यहाँ पनि हेरिहालौँ एकपटक, होइन? यहाँ लेखिरहेको छ। अब ethanol is only aldehyde that gives positive iodoform test। किन? किनभने नत्र अरूमा त त्यो अल्डिहाइड नै हुँदैन, त्यो किटोन हुन जान्छ। किटोनमा चाहिँ सिओ ग्रुप भएको जति सबैले दिन्छ। यसरी हाम्रो यो युज हुन्छ। अब यो रियाक्सन हामीले केमा पढिसकेको छौँ हेर, यसलाई रिलेट गर्ने खोज यिनी CHCl3को प्रिपेरेसनमा, that is के भन्छ तिमी हेलो अल्केनमा हामीले पढाइसकेको छौँ। त्यो भिडियो हेर्नु होला यदि हेर्नु भएको छैन भने। अब यहाँ अक्सिडेसन हुन्छ सुरुमा, होइन? हामीले यो अल्कोहलको हामीले यो आयोडोफर्म टेस्ट त इथाइल अल्कोहलले दिन्छ। सो त्यो इथाइल अल्कोहल हो कि नै भनेर टेस्ट गर्नु भनेको चाहिँ हामी त्यसले योसँग रियाक्ट गराउँछौँ, त्यसपछि यो फर्म हुन्छ, त्यसपछि योसँग रियाक्ट गर्छौँ, त्यसपछि यो फर्म हुन्छ, त्यसपछि योसँग रियाक्ट गर्छौँ। आयोडोफर्म टेस्ट हुन्छ, हस्पिटल स्मेल दिन्छ। यदि हस्पिटल स्मेल दियो भने के रहेछ त्यो? के रहेछ? इथाइल अल्कोहल रहेछ, नत्र अरू अल्कोहल नै हुनसक्छ, 2 डिग्री हुनसक्छ, 3 डिग्री हुनसक्छ, होइन? सो हामी कसरी रियाक्ट गर्छौँ भन्दा in iodoform test of ethanol, ethanol is heated with iodine and NaOH। अब आयोडिन र एनएओएचसँग रियाक्ट गर्दा यो बन्छ अनि यही बनेको कुराहरूसँग यो गर्छौँ। सो हामी के गर्छौँ? इथाइल अल्कोहल हो कि होइन भनेर अथवा इथानोल हो कि होइन भनेर थाहा पाउनको लागि त्यसमा हामी के हाल्छौँ? एनएओएच हाल्छौँ, I2 हाल्छौँ, अनि त्यसलाई हिट गरिदिन्छौँ। त्यसपछि यो रियाक्सन हुन्छ। सुरुमा अक्सिडेन्ट हुन्छ, त्यसपछि आयोडिनेसन हुन्छ, त्यसपछि हाइड्रोलाइसिस हुन्छ। यो रियाक्सन सेम छ with the preparation of CHCl3, होइन? अब तिमीले यसरी लेख्दैनौ, यो सहित लेख्छौ भन्यो भने यसरी नै हो। अब सेम कुरा हो, जस्ट ब्यालेन्स गरेको डिफ्रेन्ट हो। यहाँबाट हाम्रो फिनोल भन्ने च्याप्टर स्टार्ट हुन्छ। सो यो च्याप्टरको लागि चाहिँ हामी यति मात्र पढ्छौँ। सो आजको लागि चाहिँ हामी यति मात्र पढ्छौँ। हामीले वान सर्टमा के के पढ्यौँ? इन्ट्रोडक्सन गऱ्यौँ, नोमेनक्लेचर गऱ्यौँ, आइसोमेरिजम गऱ्यौँ, क्लासिफिकेसन गऱ्यौँ, होइन? मोनोहाइड्रिकको क्लासिफिकेसन खास मोनोहाइड्रिक मात्र गर्ने हो, तर हामीले अल्कोहलको गऱ्यौँ, मोनो डाई ट्राई पोली भनेर गऱ्यौँ। त्यसपछि हामीले मोनोहाइड्रिकभित्र first degree, second degree, tertiary भनेर, प्राइमेरी, सेकेन्डरी, टर्सरी भनेर गऱ्यौँ। त्यसपछि भिक्टर मेयर मेथडमा हामीले के गऱ्यौँ? त्यसमा हामीले आई के अरे त्यसमा हामीले I group अथवा एक्स ग्रुप इन्ट्रोड्युस गऱ्यौँ। कसरी गऱ्यौँ? P4I2को प्रेजेन्समा। त्यसपछि हामीले त्यसलाई रियाक्ट गरायौँ अनि लास्टमा यति त्यो रेड बन्यो भने के के थियो, सिरिज अफ रियाक्सनहरू थियो, होइन? त्यो गऱ्यौँ भने त्यो गरेपछि हाम्रो के भएको थियो? जस्तै अल्कोहल एन अल्कोहलिक AgNO2 हालेपछि त्यो नाइट्रोलिक उसमा गएको थियो, होइन? आई हटेर त्यहाँ NO2 आएको थियो। त्यस्तै नै अनि त्यसपछि हामीले त्यहाँ के भन्छ त्यसलाई HNO2सँग रियाक्ट गरेपछि त्यो नाइट्रोलिक एसिड बन्यो कि सुडो नाइट्रोलिक एसिड बन्यो कि त्यसरी त्यो रियाक्सन भएन कि त्यसको आधारमा त्यो ब्लू कलर दियो कि फेरि एनएओएच हालेपछि त्यसपछि त्यसले रेड कलर दियो कि त्यसपछि त्यसले कलर दिएन कि को आधारमा हामीले गरिसक्यौँ। प्रिपेरेसनबाट हामीले हेलो अल्केन पढ्यौँ, प्राइमेरी अमाइन गऱ्यौँ, इथर पढ्यौँ। हेलो अल्केनबाट कसरी बनेको थियो? हेलो अल्केनबाट हेलो अल्केन भनेको के हो? आरएक्स हो। आरएक्समा हामीले के के हालेको थियौँ? एक्वस केओएच हालेको थियौँ। त्यस्तै हामीले फर्स्ट डिग्री अमाइनमा नाइट्रोलिक एसिड हालेर गऱ्यौँ, होइन? त्यसपछि हामीले अक्जो प्रोसेसमा हामीले वाटर ग्याससँग रियाक्ट गरायौँ, त्यसमा हामीले इथानोल बन्दैन, अरू सबै बन्छ भनेर कुरा गऱ्यौँ। यो रियाक्सनको बारेमा हामीले कुरा गऱ्यौँ। त्यसपछि हेर यहाँ कसरी फर्मेन्टेसन अफ सुगरमा हामीले मोलासेस र स्टार्चबाट कसरी बन्छ, त्यसमा एउटामा दुईवटा रियाक्सन छ, अर्कोमा तिनवटा रियाक्सन छ। तिनवटा रियाक्सनमध्ये दुईवटा रियाक्सन अगाडिकै रियाक्सन हो, त्यसलाई दुईपटक पढ्नु पर्दैन। त्यसमा युज भएको इन्जाइम मात्र डिफ्रेन्ट हो, होइन?
कमन टर्म्सहरू absolute alcohol, 100% alcohol, power alcohol। हामीले के भएको थियो, 80% अल्कोहलमा 20% युज गरेको थियौँ होइन। त्यसपछि त्यस्तै रेक्टिफाइड अल्कोहल, यहाँ मैले लेख्न बिर्सेछु, ए लेखिरहेको छु। Rectified spirit, 95% alcohol, dehydrated alcohol, यो भनेको खान नमिल्ने अल्कोहल। त्यसै हामीले प्रपर्टिजभित्र यसमा पनि डाइभ गऱ्यौँ अलि राम्ररी। हरेक च्याप्टरमा पढ्ने भएको भएर म यसमा डिपमा जाँदिनँ होइन, आफूले पढेको राम्रो। त्यसै हामी केमिकल प्रपर्टिजभित्र हामीले धेरै कुराहरू पढ्यौँ, जुनमध्ये इम्पोर्टेन्टहरू के थियो, त्यो अक्सिडेसन थियो, कार्बोक्सिलिक एसिड बन्ला थियो, इथर के अरे अल्डिहाइड बन्ला थियो, किटोन बन्ला थियो। कति बेला त्यसलाई हाई प्रेसर चाहिन्छ, कुनलाई हाई प्रेसर चाहिन्छ, कुनलाई लो प्रेसर चाहिन्छ, कुनलाई लो टेम्परेचर चाहिन्छ, हरेक कुरा गऱ्यौँ हामीले। त्यसपछि हामीले आयोडोफर्म टेस्टहरू गऱ्यौँ र यसरी हामीले यो च्याप्टर सकायौँ। अब हजुरले अल्कोहलको अरू कुनै पनि भिडियो हेर्नु पर्दैन, भिडियो हेर्नुहुन्छ भने हजुर ओल्ड is गोल्डको भिडियो हेर्नु, ओल्ड is गोल्डको आफै सल्भ गर्ने कोसिस गर्नु, सक्नु भएन भने च्याट जिपिटी उसहरू छँदैछ, त्यो पनि सक्नु भएन भने भिडियोहरू हेर्नु। यदि यो भिडियोमा होइन यदि हजुरलाई ओल्ड is गोल्डको सजेसन चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होइन, हजुरलाई चाहिन्छ भनेर, अनि हामी गर्छौँ। सो यसरी चाहिँ हाम्रो लगभग 40देखि 40 मिनट भनौँ, म्याक्सिमम् 40 मिनटमा हामीले भ्यायौँ यो च्याप्टर। सो होपफुल्ली हामीले होइन, मैले गरेको प्रमिस मैले कम्प्लिट गरेँ। अब हजुरले ओल्ड is gold solve गर्नुपर्ने हुन्छ। So this much for today। अनि आजको क्लास हाम्रो भ्याइएको छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, के के गर्नुपर्छ होइन हजुरलाई थाहा नै छ, सबै कुरा गर्नु। अनि this much for today। अनि best of luck for your board exam आउँदैछ भने अथवा टर्मिनल एक्जाम, राम्ररी पढ। भिडियो मात्र हेर्दा केही पनि हुन्न, ओल्ड is gold solve गर्नै पर्छ। थ्योरी मात्र पढ्ने, थ्योरीको भिडियो हेर्ने, ओल्ड is gold solve गर्ने, थ्योरीको भिडियो हेर्ने, ओल्ड is gold solve गर्ने, नत्र त्यसलाई इम्प्लिमेन्ट गर्ने आउँदैन एक्जाममा। यो पनि थाहा, त्यो पनि थाहा, योसँग रियाक्सन गर्दा के हुन्छ भने थाहा छ, कसरी डिस्टिङ्ग्विस गर्ने सबै कुरा थाहा छ, तर के हुन्छ कसरी इम्प्लिमेन्ट गर्ने आइडिया चाहिँ आउँदैन। यो कुरा योसँग यसरी दिन्छ, फ्रुटी स्मेल दिन्छ भनिदिन्छ, केमा दिन्थ्यो फ्रुटी स्मेल? अब इथरसँग रियाक्ट गर्दा के हुन्छ भनेर, किन कार्बोक्सिलिक एसिडलाई कङ्का H2SO4सँग रियाक्ट गर्दा के हुन्छ भनेर सोधेको भए त फ्रुटी स्मेल आउँछ भनेर भन्न सकिन्थ्यो, तर फ्रुटी स्मेल आउँछ केसँग रियाक्ट गर्दा भनिदिन्छ, के युज गर्ने भनिदिन्छ। अनि त्यही भएको भएर चाहिँ हामीले ओल्ड is gold solve गर्न सक्नुपर्छ। यदि ओल्ड is gold हजुरले ओल्ड is गोल्डको पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हामीले भिडियो लिएर आउँछौँ। So this much for today। Subscribe गर्नुहोस्, लाइक गर्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। ल बाई बाई।